एउटा कविता छ नि त, एउटा कविता हैन, हातको मैला सुनको थैला के गर्नु धनले, सागरे सिस्नो खाएकै बेस आनन्द मनले। सुन माया, जिन्दगीभर तिमीलाई खुसी राख्न सक्छु त भन्न सक्दिनँ, तर तिमीलाई जिन्दगीभर यसरी म दुःख गरेर तिमीलाई सुखमा राख्न चाहिँ सक्छु है त माया। Welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै छु गाइस। सो सबैजनाले चाहिँ एकदमै welcome भन्न चाहन्छु। Welcome guys, welcome welcome, लस्सो फ्याफुल्ला गाइस सबजनाले। अनि म चाहिँ तपाईँहरूले चाहिँ कहाँ होला भनेर सोचिरह होला होइन, यता देख्न सक्नुहुन्छ साइडमा के छ, चट्ट पारामा यो दाउरा चाहिँ अब यो यहाँ चाहिँ चट्ट पारामा हालिदिने। ला धुलो परेछ भनेको ल है, पुरै त मुसाले खाइदिएछ नि भनेको च्याप्पै लगाएर। सो त्यही हो, अब म चाहिँ यो सबै दाउराहरू चाहिँ यो भित्र ल्याम्पमा हालिदिन्छु, त्यसपछि चाहिँ चल्दिन्छु गाइस है। सो त्यही हो, अब बिहान मर्निङ टाइमको तपाईँहरूले अब भ्लग त देखिसक्नुभयो होला मेरो। अब मर्निङ टाइममा चाहिँ कस्तो वेदर कस्तो नराम्रो भइरहेको थियो, अहिले पनि त्यता नराम्रो भइरहेको, तैपनि घाम चाहिँ मस्त लागिरहेको छ है गाइस। सो त्यही हो, अब म चाहिँ भारी हाल्छु, त्यसपछि तल घरमा मजाले रोडै रोड जाने अनि पुऱ्याइदिने। धेरै टाढो छैन, 10-15 मिनटको बाटो हो। सो जे भए पनि तपाईँहरूले चाहिँ भोटे ब्लग हेर्न सक्नुहुन्छ गाइस। सो यो चाहिँ अब मैले सघाउनु पर्ने हुन्छ, जे जसो के कसरी हुन्छ अब टक्क लगाएर चाहिँ कामतर्फ लाग्छ है त गाइस। सो भारी पनि अब हालिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। चट्ट लगाएर अब नाम्लो हालेर बोकेर लानुपर्ने हुन्छ है त गाइस। ल यत्रो अब सघाउनु पर्ने हुन्छ, गाह्रो नै छ गाइस होइन। मस्त पाराले चाहिँ बोक्ने यसलाई चट्ट पाराले अनि जाने गाइस। त्यही हो, गाह्रो छ काम गर्न भने जस्तो सजिलो छैन गाइस है। त्यही हो। ओइ आएन त गाइस है, के हो भने नाम्लो के भएछ भएन त। यसलाई चट्ट पारामा नाम्लो नै बिग्रिरहेको रहेछ अनि कहाँबाट हुन्छ त नि होइन। सो फाइनली बल्ल बल्ल भयो गाइस। त्यही हो, अब मजाले अगाडि जानुपर्ने हुन्छ। म एउटा बाटो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, तल गाउँ बोक्दै गइरहेको छु म। गाह्रो छ काम गर्न, के गर्नु अब भ्लगहरू अब होइन यस्तो गाह्रो तरिकाले अब बनाएर अपलोड गर्छ होइन। अनि लाइक भने अब लाइकको त कुरै छोडिदिउँ होइन, यो लाइक कमेन्टको त जुन तपाईँको अब यो हुन्छ नि भ्युज नै आउँदैन कि, सानोतिनो भ्लगर पऱ्यो नि त, अलि हाई लेभलमा पुग्यो एउटा कुरो होइन। अलि त्यो लेभलमा पुगेपछि चाहिँ होइन हाल्न पनि अलिकति भ्लगहरू अपलोड गर्नु पनि क्या मजा आउने कि होइन, मजा आउने कि। अब यस्तो सानोतिनो भ्लग हुन्छ हाम्रो त अब होइन, भ्लगर काम छैन कि, भ्युज नै आउँदैन, त्यही भएर कस्तो मन नै कस्तो मर्छ कि भने गाह्रो छ गाइस। त्यही हो, गर्नुपर्छ स्ट्रगल भन्ने कुरा देख्न सक्नुहुन्छ। गाह्रो छ गाइस, एकदमै गाह्रो। गाह्रो भारी बोक्दै।
अरे कहना क्या चाहते हो?
बल्ल बल्ल यार फर्स्ट लट आइपुग्यो घरमा, देख्न सक्नुहुन्छ तपाईँहरूले गाइस। त्यही हो होइन, फर्स्ट लोड आइपुग्यो बल्ल। गाह्रो छ गाह्रो छ गाह्रो छ गाइस। त्यही हो, अब आइरहेको छु भारी बोक्दै। अनि सन्चै हुनुहुन्छ तपाईँहरू होइन?
गाह्रो छ गाइस, गाह्रो, एकदमै गाह्रो होइन, काम गर्न लास्टै गाह्रो छ। सब्सक्राइब गर्ने त्यहाँ सबजनाले कमेन्ट हान्ने, लाइक हान्ने, गाह्रो छ के गर्नु। धेरै टाइमपछि आएको भोटे भ्लग बल्ल बल्ल आइपुग्यो है, फनक्कै घुम्ने न त, गाह्रो छ। सो यहीँ हो अब राख्ने। ओ पल्ट्यो, गाह्रो छ, पल्टिहाल्यो यार है, भङ्गमा पल्ट्यो। रिस उठ्छ भनेको काम बिग्रिन्छ कि यार। अनि बल्ल बल्ल एक लडाइँ पुग्यो कि त्यहाँ, एक लडाइँ पुग्यो, अझै बाँकी छ माथि कति कति यार गाह्रो छ काम गर्न। तपाईँहरूले देख्न सक्नुहुन्छ नै भोटे भ्लगमा त्यही हो। अब फेरि अर्को नेक्स्ट दाउरा लिनु जानु लाहा होइन, रमाइलो छ जे होस्, तपाईँहरूलाई पनि रमाइलो लाग्छ नै। अनि भोटे भ्लग चाहिँ कस्तो लाग्छ तल कमेन्टमा तपाईँहरूले भन्नुहोस् होइन, मिठो मिठो कमेन्टहरू छोड्नुहोस् के गर्नु। धेरै टाइमपछि, लङ टाइमपछि तपाईँहरूको साथमा उपस्थिति भएको छ भोटे भ्लग। सबजनाले सपोर्ट गर्नु पऱ्यो गाइस है, गर्नु त पऱ्यो, जसरी पनि गाउँघरमा हुर्केको छोरो, जेठो छोरो, त्यही हो गाइस, काम गर्नु पऱ्यो होइन, मेहनत सङ्घर्ष भन्ने कुरा हुनुपर्छ, स्ट्रगल छैन त केही छैन क्या, आफू अगाडि बढ्नुपर्छ, उठ्नु पऱ्यो कि अहिलेदेखि उठ्नु पऱ्यो। सो त्यही हो गाइस होइन, हामी चाहिँ फेरि अब माथि पुगेर चाहिँ भेट्नेछौँ गाइस। कस्तो आँखामै घोचिदिइराख्यो, ल भेट्नेछौँ गाइस है त। पुन्टु म चाहिँ फाइनली गाइस मेरो दाउरा लिन आयो गाइस होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ दाउरा लिन आएको म चाहिँ भर्खरै। त्यही हो, अब फेरि यता थुम्सी पुरै खाली छ, अब यो सबै लानुपर्छ, यस्तो झ्याउलाइलाई काम गर्नु पऱ्यो के गर्नु, गर्नै पऱ्यो गाइस, त्यही हो। अनि त्यही हो गाइस, अब हामी चाहिँ अब फेरि टक्क लगाएर यो चाहिँ राखेर यो भित्र फेरि हाल्छौँ। त्यही हो गाइस, गाह्रो छ, ल पल्टिरहेको तल सुत्यो, निन्द्रा लागे जस्तो छ, थाके जस्तो छ उसले नि, के गर्नु गाह्रो छ यार होइन। सो त्यही हो गाइस, एकदमै एकदमै रमाइलो गाउँठाउँमा एकदम चिरबिर चिरबिर जताततै आवाज गुन्जिरहेको छ चराहरूको, चराचुरुङ्गीको, वन जङ्गल, नदी नाला, खोला नालादेखि लिएर सबै एकदमै रमाइलो छ गाइस। सो टाइम टाइममा दिमाग पनि फुस्किन्छ, त्यही हो, एकदमै रमाइलो छ। त्यो गाइस, अब एकदमै रमाइलो तरिकाले काम गर्नै पर्यो, मेहनत सङ्घर्ष भन्ने कुरा हुनुपर्छ गाइस। सो त्यही भएर एकदमै भाग्यमानी हो कि, भाग्यमानी हो मैले माया गर्ने मान्छे चाहिँ एकदमै रेस्पेक्ट गर्छु, माया गर्छु। सो त्यही भएर चाहिँ एकदमै ह्याप्पी हो माया, यस्तै छ के गर्ने, यस्तै छ जिन्दगी होइन। एकदमै दुःख कष्ट सङ्घर्ष गरेर तिमीलाई मजाले पाल्नेछु, ढुक्क भएर बस्नु हुन्छ मेरो माया। त्यही हो गाइस होइन, गाह्रो छ। त्यही हो भन्छ नि एउटा हाम्रो अब लक्ष्मीप्रसाद देवकोटाको के अरे जुन एउटा लेखाइ भनौँ न, एउटा कविता छ नि त, एउटा कविता होइन, हातको मैला सुनको थैला के गर्नु धनले, सागरे सिस्नो खाएकै बेस आनन्द मनले। हो त्यस्तै हो नि त होइन। एकदमै गाउँठाउँमा भएपछि हामी ढेँडो सिस्नो सड्काउँछौँ अनि यसरी काम चाहिँ मस्तले पड्काउँछौँ। त्यही भएर चाहिँ भनिरहेको छु माया एकदम ढुक्कले बस्नु हुन्छ, मेहनत सङ्घर्ष गरिरहेकै छु, अगाडि बढिरहेकै छु, ढुक्कले बस्नु हुन्छ तिमी। सुन माया, जिन्दगीभर तिमीलाई खुसी राख्न सक्छु त भन्न सक्दिनँ, तर तिमीलाई जिन्दगीभर यसरी म दुःख गरेर तिमीलाई सुखमा राख्न चाहिँ सक्छु है त माया। सो त्यही हो गाइस होइन, एकदमै रमाइलो रमाइलो एकदमै रमाइलो होइन। अब चाहिँ यो काम सकाउनु पर्यो, पछि नै अब बिस्तारै आउन थाल्छु कि यसरी हेर्नु न, थोरै काम गरेपछि यस्तै हो। सो त्यही हो, अब चाहिँ म डाइरेक्ट हाम्रो यो इन्डिङ जुन चाहिँ यो मस्त काम गरेर सकेपछि चाहिँ तपाईँहरूको सामु देखाउने छु। सो त्यही हो, सबजना मेरो युट्युबर फ्यामिली, एकछिन चाहिँ ब्रेक टाइम, यो सकिएपछि चाहिँ तपाईँहरूलाई मस्तरी बसेर गफसप गरौँला है त गाइस। ल अब दाउरा ओसार्दा ओसार्दा यस्तो भयो हेर्नु त मौसम, आमामामा रुम के हाल्छौँ बनाइदिन्छ कि भनेको। अब काम गर्दा गर्दा पनि यस्तो वेदर हेर्नु त आमामा, बिहान जस्तो थियो त्यस्तै भइदियो कि, त्यस्तै भइदियो। रिसै उठ्छ यार। त्यो माथि फेरि पुरै चिल उडिरहेको कि हेर्नु त दुइटा, एकदमै टेन्सन हुन्छ कि यस्तो भइसक्यो चाहिँ होइन। काम गरिरहेको बेलामा यसरी होइन, अब वेदर यस्तो पुरै कालो बादल चेन्ज भइदिने, पानी परिरहेको कि हल्का छिट्टै हानिरहेको कि, हेर्नुहोस् त पुरै आकाश गड्याङ गुडुङ गरिरहेको छ। अब यस्तो छ अनि काम गर्दा गर्दै अनि मौसमको भर छैन कि, वेदरको भरै छैन। सो त्यही हो गाइस, अब चाहिँ होइन, अब काम गर्दा गर्दै यस्तो भइदियो हेर्नु त वेदर, आमा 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 रिसी उठ्दो वेदर भइदिरहेको, के भन्ने यार गाह्रो छ। सो त्यही हो आजको अब होइन भ्लग एकदम छोटो मिठो आजको दिनभरिको भ्लग। अब तपाईँहरूले मर्निङ टाइमको तपाईँहरूले देखिसक्नु भएको छ र डेको भ्लगहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ गाइस। अब काम गर्दा गर्दा वेदर यस्तो भइसक्यो, बल्ल मैले दुईचोटि बोक्यो कि गाइस होइन, दुईचोटि मात्र दाउरा सकिएकै छैन क्या त्यसो। हुन त अब पानीले हल्का भिजेको पनि थियो होइन, पानी परिरहेकै छ नि त बिहान मर्निङ टाइममा पनि। सो त्यही हो आजको लागि चाहिँ भ्लग यति नै भन्न चाहन्छु। सबैजनाले चाहिँ च्यानललाई, युट्युब च्यानललाई जुन चाहिँ हाम्रो भोटे भ्लग, मेरो भोटे भ्लग युट्युब च्यानलमा गएर सबजनाले चाहिँ भिजिट गरिदिनु होला भन्न चाहन्छु। र सबजनाले चाहिँ तल रहेको टक्क सब्सक्राइब बटनमा गएर चाहिँ क्लिक गर्ने अनि सबजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइज। र भिजिट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै चाहिँ आजको लागि चाहिँ हस् त जय नेपाल गाइज, जय नेपाल, लभ you सबजनालाई युट्युब फ्यामिली गाइज। सो अब चाहिँ बिदा हुन चाहन्छु अहिले त गाइज ल।